फ्याफुल्ला, हेलो हेलो। सबैजनालाई सन्चै हुनुहुन्छ होला। मलाई पनि एकदम सन्चै छु। आज चाहिँ म भ्लग बनाउनु त यहाँ डिस्टर्ब गर्नुहुन्छ। म मोडल होइन। आज चाहिँ म क्लासबाट आएको, डान्स क्लासबाट। मलाई चाहिँ एकदम ढेँडो खान मन लाग्यो। आज चाहिँ हाम्रो कुइसाङ मामाकोमा ढेँडो खान आएको म चाहिँ। हात गलिहाल्छ। गाउँले ढेँडो घर। मेरो लागि हो? Thank you. गाउँले ढिँडो घर। आमा, दाइ पो रहेछ। तपाईँ त अनि फोन घुप्टाएर हेरिरहनुहुन्छ, अनि मैले कसरी तपाईँलाई अनि देख्नु? अब चाहिँ म ढेँडो खान्छु। यहाँ ढेँडोमा के के छ भने यो चिकन, फुल्दो पो रहेछ त हौ। यो चिकन भयो, आलु, साग, करेला, करेला चाहिँ म खाँदैन, गुन्द्रुक अचार अनि टमाटर अचार। उसो गरेर दाइ खाना खानुभयो? विशाल दाइ होइन?
दाइ बिरामी भएर अस्ति म बेलुका राति 12 बजीसम्म बसेर हस्पिटलमा फेरि डिस्चार्ज गरेर ल्याएर फेरि अहिले पनि त्यो बुढोलाई हराएको छैन। मलाई बिहान फेरि के गर्ने भनेर जाने भन्दै थिएँ फेरि।
ए।
कस्तो उठ्नु सकेको छैन बुढो। अनि मैले आउनु नि, मेरो स्पामा नुहाइ धुवाइ गरिदिन्छु दाइ त। अब दाइले के पैसा लिने भनेको थियो, नआएको मान्छे। म त आमा ढेँडो कत्रो, ए ढेँडो खुर्सानी कत्रो।
भ्लग बनाउँदै खाएको।
ए हो र, ल ठिक छ। आमाहरूले हामीलाई माया मारेर ठिकै छ।
होइन हौ, म त अनि बिजी भएर अनि चुदी बेलासम्म कान्नु सब अरे अनि।
खाना तिनी सुटिङ
होइन, उयो डान्स कम्पोज दसैँरी प्रोग्राम, सर्लाहीरी प्रोग्राम होला, अनि तिनवटा चारवटा गीतमा नाच्नुपर्छ अरे, अनि अबै कहाँ सक्छु त है त्यस्तो गर्मीमा।
दसैँमा ए त्यो दाइहरूको टोली। त्यो आमा पनि सर्लाही होइन र? ए, फोन गरेको छैन तपाईँलाई? फोन गरेको छैन?
साह्रो रहेछ।
अलिकति यता। त्यो यहाँ जङ्सन हो कि, त्यता पुग्नु पर्दैन, ठ्याक्कै तपाईँकोबाट त 10-15वटा घरको यहाँ अगाडि हो कि। त्यसरी फोन गर्नु न, म ठ्याक्कै।
अब टोक्न नसकेन मैले मासु छोड्दैन।
हजुर?
हिजो पनि खाएको मैले ढिँडो।
यहीँ? यहीँ कि उता?
यहीँ।
कति बजीतिर हामी पनि आएन हिजो त्यहाँबाट है?
मलाई एकछिन ल। साग। साग भएन भने त फेरि यो मासु त।
दाइ त्यहाँ गएन?
हो, भयो।
पर्दैन होला है, सन्चो छैन भने पर्दैन नि, अन्त के लागि जानु पर्यो?
हजुर? अहिले थपिहाल्छु।
सन्चो छ भने के ल, मैले झन् हिजो बेलुका यताउता एउटा अन्त के दाइले गरिदिँदैन त?
फ्रीमा हो?
बहिनीहरूलाई अलिकति टिप दिउँ होइन, आफ्नो खुसी दिउँ न। हो कि होइन? अब उनीहरूले मिहिनेत गरेको, मलाई त पर्दैन। के त अन्त दाइले गर्नु सक्दैन त्यस्तो? दाइसँग तिमी लिङ्कै छैन मेरो बारेमा, दाइलाई सोध्नु न, कस्तो खालको छ।
तर मैले फर्स्ट टाइम मैले गरेकै छैन,
होइन, गर्नुपर्छ। हो? हो। नाकबाट पुरै आएर छ, यत्रो के हो?
अब के भन्छ यसलाई, अकबरे खाइदिएर खुर्सानी खाइदिएर बहिनीको।
होइन, दाइको कुराले रिसले आएको।
हो? रिसले नआएको रे दाइ, हेर्नु न, मैले कति रिक्वेस्ट गरेँ त, मलाई चाहिँ कस्तो भने।
तपाईँ भन्दा दाइ हो?
अँ, म भन्दा त।
ए, दाइ नै रहेछ।
अब कस्तो लाग्छ भने मलाई चाहिँ दोङै भएपछि चाहिँ जोसुकै जात भयो भने अलि नजिक भएपछि होइन, आफन्त जस्तो लाग्छ क्या। झन् त्यसपछि आफ्नै थर। मैले कति ताल कुरो गरेको छु हो क्या दाइ भने, पैसा मात्रै होइन, पैसा त कति कमायो कति गुमायो होइन, त्यो आफ्नो ठाउँमा छ कि। तैपनि दाजुभाइ भने दाजुभाइ नै, पर्दा मर्दा चाहिन्छ होइन, केही पऱ्यो भने भोक खानै जाने।
भात भात छ। गाउँले ढिँडो आयो भने एउटा होइन एउटा चिनेकै हुन्छ सब, किनभने सरी, हाम्रो कुइसङ मामा कलाकार मान्छे हो नि त, कलाकारकोमा आउनु भएपछि त। अब
अब अरू के ल्याउनुपर्छ?
म त सब आलु दिनु न।
हजुर।
अब चामल चामल पनि दामी रहेछ।
कतातिर?
लु। हिजो त मामाले भेटेको थियो, आज चाहिँ भेटेन। फोन गर्नुभयो भने आउनुहुन्छ। मामाको अर्कै ड्युटी छ नि त आजभोलि, मारामार, यता पनि उता पनि बिजी। मुभीको डबिङ पनि गर्दै हुनुहुन्छ। खुर्सानी क्या सानो।
सबभन्दा सानी।
केटीले कस्तै मिठो खानेकुरा पकाउँदो रहेछ क्या।
कसले?
तपाईँहरूले।
केटीले मात्र पकाउँछ। त्यो चाहिँ अब काम सिकेर त्यस्तो भएको।
यो चाहिँ आफैले खाएपछि आफै उठाउँछु म, मलाई अप्ठ्यारो लाग्छ नि त। घर जाऊँ भनेको त पानी पनि ठुलो न ठुलो परिहाल्यो। तर म भिजेर जाऊँ कि के गरौँ के गरौँ भयो। यहाँ त अल्छी लाग्यो, झन् लु ठुलो पो पर्यो। कति भयो भाइ? मैले त मेरो ढेँडोको बिल चाहिँ मेरो दाइले दिनुभएको। Thank you दाइ। एउटा पनि भाइ छ है, कस्तो मिठो खानेकुरा खानुभएको। अनि यता चाहिँ मलाई के बनाउने रे?
बोडी बनाउने।
आमा, कस्तो मातेको। खतरा पानी पर्दैछ, बस्न त मन लागेको छ, के गर्नु। अबे, लु, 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 लु। झरी पर्ला याद आउला सँगै भिजेको, त्योभन्दा आउँदैन गीत चाहिँ मलाई। यो छोटो भिडियो बनाएको, भ्लग नै भनेर चाहिँ बनाएको होइन, खासमा चाहिँ यसो ढेँडो खाएको। मलाई ढेँडो एकदम मनपर्छ नि त, अनि त्यही भएर बनाएको थोरै छोटो मिठो है त। एकदम थाकिरहेछ, के गर्नु, यस्तै छ। कहिलेसम्म हो यसरी हिँड्ने? कहिले क्लास, कहिले मिटिङ, कहिले के कहिले के। ओहो, हेर्दा चाहिँ सजिलो है, गाह्रो छ। जिस्काउँछ यहाँ भाइहरूले। सब्सक्राइब गरिदिनु ल। सब्सक्राइब, भ्लग बनाएको भनेर कसरी थाहा पायो क्या हो? सब्सक्राइब गरिदिनु होला भन्नुहुन्छ त। अनुहार त देखाएर हिँड्नै हुँदैन क्या। त्यही भएर म चाहिँ मास्कमा कन्टिन्यू जहिले मास्क लगाएर हिँड्छु। मलाई नि यसो अलिअलि चिन्नुहुन्छ नि त। अनि अप्ठ्यारो पनि लाग्दो रहेछ यतिकै खुल्लाम खुल्ला यसो ड्याङ ड्याङ यसरी हुन्छ त। झन् झन् ठुलो पो पर्यो त ला, के गर्ने होला? म त उडाइदिन्छु क्या हो।